नमस्कार अनि स्वागत छ। म व्हीलचेयर यात्री राम बहादुर तामाङ। आज पनि म जीवनको रङ केशरीको गत हप्ताको रिभ्यू भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। पक्कै पनि हजुरहरूले सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ यो भिडियो हजुरहरूको माझमा राखेको छु। कथा लेखन, निर्माता, निर्देशन र सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई माया गरिदिनुहोला, किनकि म अगाडि बढ्नको लागि हजुरहरूको साथ र सपोर्टको जरुरत पर्छ। बसन्त र केशरीको वास्तविक कुरा थाहा पाइसकेपछि बसन्तसँग सिर्जनाको सानो कुरामा मनमुटाव हुन्छन् र माइत जान्छन्, तर वास्तविक कुरा बुवालाई भन्दिनन्। सिर्जनाले कोठामा जान्छन् र बसन्तसँग गरेको कुरा सम्झिन्छन् र उनले भित्तामा टाँसेको आफ्नो र बसन्तको फोटो भुइँमा पछार्छिन्। त्यो बुबाले देख्छन् र झस्याङ हुन्छन् अनि भन्छन्, छोरी यो कसरी भयो भन्दा खोइ बुबा कसरी यस्तो भयो भन्छन्। अनि यस्तो भयो भने अशुभ हुन्छन्, फोन लगाउँदा जुवाइलाई भन्छन्, तर बसन्त बिजी रहेछ भनेर ससुरासँग कुरा गराउँछन् बुवालाई। अनि सम्धिजी सिर्जना बुवालाई भेट्न मन लाग्यो भनेर आउनुभएको छ, यसो 2-4 दिनपछि आए हुन्छन्, तर उसको हातको खाना साह्रै मिठो हुन्छन् सम्धिज्यू। हो नि, उनले साह्रै मिठो पकाउँछिन् सम्धिज्यू भनेर फोन राख्छन्। बसन्तले सिर्जनालाई फोन गरेर घर आउन होइन सिर्जना भन्छन्, तर घर फर्किन्छु भनेर आएको भए पो फर्किने भनेर भन्छन् सिर्जनाले। बसन्तको बुवा पछुताउँछन् र गोठमा गएर एक्लै रुन्छन्। त्यो केशरीले शोक शोक गरेको सुन्छन् र अनि नजिकै जान्छन् र ठुलो बाबा के भयो भन्दा मैले साह्रै गल्ती गरेछु भन्छन् आँखाभरि आँसु झारेर। अनि घर जाउँ भनेर घर जान्छन् र बसन्तलाई सम्झाउन थाल्छन् केशरीले। अनि भन्छन् सिर्जनालाई लिन जाउँ भनेर बसन्त र केशरी सिर्जनालाई लिन भनेर जान्छन्, तर बसन्त र केशरी सिर्जनालाई लिन नगएर किन काठमाडौँको गाडी चढेर कहाँ गएका होलान् त? दर्शकबिनहरू कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै म व्हीलचेयर यात्री बिदा हुन्छु। यस्तै यस्तै अर्को भिडियोमा भेट हुने बाचाका साथै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।